जाजरकोटमा भूकम्पका पराकम्पको संख्या 397 पुग्यो। केन्द्र भन्छ अझै रोकिनेवाला छैन। हिजो सोमबार गयो निकै ठुलो भूकम्प। जाजरकोट र रुकुम पश्चिममा 13 जना घाइते, 3 घर भत्किए। भूकम्प पीडितको उद्धार, राहत र पुनर्स्थापनको काम युद्ध स्तरमा भएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको टिप्पणी। राष्ट्रपति रामचन्द्र पौडेल आज भूकम्प प्रभावित क्षेत्र जाने। जाजरकोट पुगेर रेडियोकर्मी बनेका रवि लामिछानेलाई गाली र दुवै ताली। गणतन्त्र फ्याँक्न आन्दोलन गर्छु, सरकारले 50 लाख रुपियाँ दिनुपर्ने दुर्गा परसाईको भनाई। तिहारको शुभ साइत सार्वजनिक। कार्तिक 29 गते बिहान 10:51 भाइटिकाको साइत। कोशी प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई मध्यावधि चुनावको डर। राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हा सहित 20 जना सांसदको पदावधि फागुनमा सकिँदै। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राष्ट्रिय स्वतन्त्र पार्टीको 6 बुँदे ध्यान आकर्षण पत्र। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया राजदूतबीच भयो भेटवार्ता। कोशी प्रदेशमा मिलेर जान शेखर कोइरालासँग प्रधानमन्त्री प्रचण्डले मागे सहयोग। मध्य प्रदेशमा सर्वदलीय बैठक, सरकारले सङ्घ सरकार विरुद्ध दबावमूलक कार्यक्रम गर्ने। क्यानले नेपाली क्रिकेट टिमलाई 50 लाख पुरस्कार दिने। आइसिसी T20 विश्वकप एसियामा छनौट भएपछि पुरस्कारको वर्षा। गाँजा खेती सम्भाव्यता अध्ययनका लागि कार्यदल सरकारले गर्यो गठन। वार्ताका लागि आरती शाहको माइती पक्षलाई सरकारले बोलायो। दर्ता नभएका फोन ब्लक गर्ने प्राधिकरणको अर्को जमर्को। एमडीएमएस प्रणाली कार्यान्वयनमा भने आशंका। गुल्मीमा 15 वर्षीय बालिकाको बलात्कारपछि हत्या, मद्रासाका एकजना शिक्षक परी पक्राउ। विपदमा प्रचार होइन, सहयोगका लागि एकजुट हुन केपी शर्मा ओलीको आग्रह। जाजरकोटबाट सांसद तोसीमा कार्कीको अनुरोध, हेलिकप्टरबाट भए तापनि राहत सामग्री वितरण गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलले स्थगित गरे फ्रान्स, जर्मनी र इटलीको भ्रमण। कोशी प्रदेशबाट बाहिरिएको एमाले समर्थन भने फिर्ता नलिने र काठमाडौँ महानगरपालिकाले पठायो भूकम्प पीडितहरूलाई राहत सामग्री। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित 15 सदस्यीय टोली लिएर मङ्गलबार चीन जाँदै। शेयर बजारमा दोहोरो अङ्कको सुधार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, फेरि जाजरकोटमा शक्तिशाली भूकम्प गएको छ। सोमबार दिउँसो जाजरकोटको रामीडाँडामा गएको पराकम्पमा रुकुम पश्चिममा 7 जना र जाजरकोटमा 6 जना गरी 13 जना गम्भीर घाइते भएका छन्। जाजरकोटमा 3वटा घर भत्किएको जानकारी जिल्ला प्रहरी जाजरकोटका डीएसपी सन्तोष रोकाएले बताएका छन्। दिउँसो 4:34 जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 5.8 रेक्टर स्केलको भूकम्पले जिल्लाको 8 बिसकोट नगरपालिका 4मा 4 जना, चौरजहारी नगरपालिकाका 2 जना र सानीभिरे गाउँपालिकाका 1 जना गरी 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। 8 बिसकोट नगरपालिकाका प्रमुख नगर प्रमुख रवि केसीका अनुसार वडा नम्बर 11 का 37 वर्षीय वीरबहादुर बुढा, सुबानास अग्ररी, वडा नम्बर 12 का 22 वर्षीय सुजन विक र 5 वर्षीय ज्ञानेल विक घाइते भएको बताइएको छ। घाइते 4 जनाको उद्धार गरी अहिले राडी बजार स्थित नगर अस्पतालमा उपचारका लागि भर्ना गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जाजरकोटमा पराकम्पको संख्या हालसम्म 397 पुगेको छ। केन्द्रले अझै पनि नरोकिने भनेर चेतावनी जारी गरेको छ। जाजरकोटको रामीडाँडामा केन्द्रबिन्दु बनाएर गत शुक्रबार राति गएको भूकम्प यता उक्त क्षेत्रमा पराकम्प जाने क्रम रोकिएको छैन। गत शुक्रबार राति 11:47 रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प गएपछि त्यसको पराकम्प जाने क्रम रोकिएको छैन। त्यस यता रामीडाँडा र त्यसको आसपासमा पराकम्प गइरहेको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले बाराखरीसँग भन्यो, शुक्रबार राति 11:47 बजेको भूकम्पपछि 4.4 रेक्टर स्केलभन्दा माथिका 9वटा पराकम्प गइसकेको बताइएको छ। यसैबीच जाजरकोटमा पराकम्पको सङ्ख्या यति बेलासम्म 397 पुगेको केन्द्रले बताएको छ। यो अझै पनि नरोकिनेवाला भएको भन्दै उसले चेतावनी दिएको हो। दर्शकबिन, यता भने सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले जाजरकोट भूकम्प पीडितहरूको उद्धार र राहत र पुनर्स्थापनाको काम युद्ध स्तरमा भइरहेको बताएका छन्। पोखरामा हिजो साँझ प्रेस कास्कीले आयोजना गरेको पत्रकार भेटघाटमा उनले सरकारले भूकम्प प्रभावितको समयमै प्रभावकारी रूपमा उद्धार सम्पन्न गरेको र अब युद्ध स्तरमा राहत वितरण र पुनर्स्थापनको काम सुरु हुने जानकारी दिएका छन्। भूकम्प प्रभावितको राहत र पुनर्स्थापनको काम एकद्वार प्रणालीबाट गरिने समेत उनले बताएका हुन्। महासचिव गुरुङले भने सरकारका अङ्ग, राजनीतिक दल र भित्र मित्र राष्ट्रहरूबाट राहतका लागि सहयोग र अनुदान दिने अभियान चलिरहेको छ। राज्यको नेतृत्वमा एकद्वार प्रणालीबाट राहत वितरण सुरु गर्ने र राज्यले योजना बनाएर पुनर्स्थापनको काम अगाडि बढाउने निर्णय गरेका छौँ। माओवादी केन्द्रले भूकम्प पीडितका लागि पार्टी केन्द्रबाट 50 लाख सहयोग गर्ने र प्रत्येक प्रदेश समितिबाट 1-1 लाखका दरले सहयोगका लागि आग्रह गरिएको महासचिव देवप्रसाद गुरुङले बताएका छन्। वर्तमान सत्ता गठबन्धन र सरकारका विषयमा विभिन्न आशंका उत्पन्न गर्न खोजिए पनि सरकार सुरक्षित रहेको उनले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेल आज मंगलबार भूकम्प प्रभावित जिल्ला जाने भएका छन्। युरोप भ्रमण स्थगित गरेर उनी भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिम जान लागेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले भूकम्प प्रभावितहरूको अवस्था बुझ्न आज बिहान भूकम्प प्रभावित क्षेत्रतर्फ जाने कार्यक्रम तय भएको प्रेस सल्लाहकार किरण पोखरेलले बताएका छन्। यही कार्तिक 22 गते फ्रान्स जान लागेका राष्ट्रपति रामचन्द्र पौडेल त्यहीबाट जर्मनी र इटली भ्रमणमा जाने तय भएको थियो। फ्रान्सको पेरिसमा हुने पिस फोरममा सहभागी हुने राष्ट्रपति रामचन्द्र पौडेलको भ्रमणलाई मन्त्रिपरिषद बैठकले समेत स्वीकृति दिइसकेको थियो। अन्तत आज राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्रमा जाने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता व्यवसायी दुर्गा प्रसाईले गणतन्त्र उल्टाउने एजेन्डासहित आन्दोलनको घोषणा गरेका छन्। मङ्सिर 7 गतेबाट सुरु गर्ने नागरिक मुक्ति आन्दोलनले वार्की पार गर्ने उनको दाबी रहेको छ। आज भक्तपुर स्थित आफ्नै निवासमा युट्युबरहरू भेला गरेर उनले आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। आफ्नो आन्दोलनलाई प्रधानमन्त्री र सबै दलका नेताहरूले आर्थिक सहयोग गर्नुपर्ने उनको माग रहेको छ। दुर्गा प्रसाईले भने, मैले प्रधानमन्त्रीलाई क्यूआर कोड पठाएको छु। गणतन्त्र फ्याँक्न मन्त्रिपरिषदबाट निर्णय गराएर 50 लाख रुपियाँ उपलब्ध गराउन भनेको छु। उहाँ मरेको मनको कमजोर हुनुहुन्छ, पक्कै पनि दिनुहुन्छ। उनले भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र अन्य दलका नेताहरूसँग पनि पैसा माग्ने बताएका छन्। ओली हजुरबासँग पनि 50 लाख रुपियाँ माग्छु, शेरबहादुरसँग पनि माग्छु। रवि लामिछानेले 5 लाख मात्रै दिँदा हुन्छ, उनले धेरै कमाउन भ्याउनु भएको छैन। मेरो नेतृत्वमा गणतन्त्र उल्टाइन्छ, दुर्गा प्रसाईले बताएका हुन्। उनले 20 लाखभन्दा मुनिको ऋण मिनाहा गर्नुपर्ने माग राखेका छन्। यस्तै राइट टु रिजेक्ट र नो भोटको व्यवस्था लागू गर्नुपर्ने उनको भनाइरहेको छ। उच्च पदस्थमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने, प्रदेश संरचना खारेज गर्नुपर्ने माग पनि उनको अभियानले अगाडि सारेको छ। व्यवस्था परिवर्तन नभएसम्म लघुवित्त र सहकारीको पैसा अहिले नतिर्ने उनले उर्दी जारी गरेका छन्। यसैबीच प्रसाईले भने लघुवित्त र सहकारीको पैसा अहिले नतिर्नुहोस्, पहिलो आन्दोलन सफल पारौँ, व्यवस्था परिवर्तन गरौँ, त्यसपछि देशका लागि के के गर्नुपर्छ सल्लाह गरौँला। अहिले चाहिँ 20 लाखभन्दा मुनिको गरिबको ऋण मिनाहा गर्नुपर्दछ। दुर्गा प्रसाई सरकार र राजनीतिक दलहरूमाथि खनिएका थिए। खास गरी एमाले र यसका अध्यक्ष केपी शर्मा ओली विरुद्ध उनी बढी केन्द्रित भएका थिए। देशका समस्याहरू बिर्सेर ओली मोबाइलमा पब्जी खेलेर बस्ने गरेको उनको आरोप रहेको थियो। केपी शर्मा ओली हिजो साइबर ब्युरोले बोलाएको प्रमाणमा उनले प्रहरी पनि काङ्ग्रेस एमाले भनेको टिप्पणी गरेका थिए। प्रहरीले मलाई दुर्गाजी हाम्रो पनि इज्जत राखिदिनुहोस् भने, हामीलाई नेकपा एमालेको ठूलो दबाब छ भन्ने कुरा उनीहरूको थियो। मैले तपाईँहरू एमालेको पुलिस हो भनेर सोधेँ, पक्रिनुहुन्छ म आएको छु, पक्रिनुहोस् भनेर चुनौती पनि दिएर आएको दुर्गा प्रसाईले बताएका छन्। सबैलाई गाली गरेका उनले युट्युबरको भने उच्च प्रशंसा गरेको बताएका छन्।
यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग 6 बुँदा समेटेको ध्यान आकर्षण पत्र बुझाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति ढोलप्रसाद अर्यालको नेतृत्वमा सोमबार सिंहदरबार पुगेको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ध्यान आकर्षण पत्र बुझाएको हो। ध्यान आकर्षण पत्र बुझाउँदै प्रधानमन्त्री दाहालले गत शुक्रबार जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट पीडित भएका सबैलाई राहत पुर्याउन सरकार प्रयासरत रहेको समेत बताएका हुन्। उक्त भेटका क्रममा रासपाका टोलीले जाजरकोट, रुकुम पश्चिमहरूका जिल्ला भूकम्प पीडितलाई राहत वितरणमा केही नछुट्ने गरी एकद्वार प्रणाली अपनाउन आग्रह गरेको बताइएको छ। रासपाको टोलीले राहतमा सडक पहुँच नभएका र दुर्गमकालाई राहत वितरणमा पहिलो प्राथमिकता दिन पनि प्रधानमन्त्रीसँग माग गरेका छन्। जाडोयाम सुरु भएकाले भूकम्प पीडितहरूलाई खुल्ला आकाशमुनि र तिरपलबाट चाँडोभन्दा चाँडो न्यानो पूर्वाधारमा सार्न पनि रासपाले सरकारसँग माग गरेको छ। यसैबीच रासपाले सुझाव दिँदै एक नम्बरमा उद्धार र उपचारका लागि सरकारलाई धन्यवाद समेत पहिलो नम्बरमा दिएको छ। एकद्वार प्रणाली भन्दै गर्दा राहतमा केही नछुट्नुहोस् भन्ने सुझाव उनीहरूको रहेको छ। यसैबीच सडक पहुँच नभएकाहरूलाई प्राथमिकतामा राखौँ, हामी पार्टीको सबै जनशक्ति परिचालक गर्न तयार छौँ। यसैबीच प्राप्त विवरण ठिक ठाउँमा पुग्ने नपुगेको अनुगमन होस्, चिसोको भेला पुनर्स्थापनामा ध्यान दियोस्। उनले भने पुनर्निर्माणका लागि ढिलो नगरियोस्, आवश्यक कानुन सुधारमा शीघ्र गरियोस् भनेर यस्तो उनीहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाका अध्यक्ष तिमल्सिना सहित 20 सांसदहरूको पदावधि फागुनमै सकिने भएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना सहित 20 जना सांसदहरूको पदावधि फागुन 20मा सकिने भएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभामा रिक्त रहने सदस्य पदका लागि तयारी थालेको छ। निर्वाचनका लागि आयोगले सरकारसँग परामर्श सुरु गरेको छ। संविधान अनुसार पदावधि सकिनुभन्दा एक महिना अघि रिक्त हुने पदका लागि निर्वाचन भइसक्नुपर्नेछ। यसैबीच जस अनुसार माघको दोस्रो साता 10, 11 र 12 मध्ये एक दिन निर्वाचन गराउने आयोगको तयारी रहेको छ। राष्ट्रिय सभामा पदावधि सकिन लागेका 20 जना मध्ये नेकपा एमालेबाट अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित 9 जना रहेका छन्। त्यस्तै काङ्ग्रेसका 4, माओवादी केन्द्रका 3, एकीकृत समाजवादी पार्टीका 2, जसपाका 1 र स्वतन्त्र सांसद 1 जनाको पदावधि सो मितिमा सकिने भएको छ। पदावधि सकिन लागेकोमा नेकपा एमालेबाट अध्यक्ष समेत रहेका गणेश तिमल्सिना, प्रमुख सचेतक भैरव सुन्दर श्रेष्ठ, इन्दु कडिरिया, कुमार दासौधी, दिपा गुरुङ, दिलकुमारी रावल थापा लगायतको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच सोमबार भेटवार्ता भएको छ। दुईजना बीच नेपालमा गत शुक्रबार गएको भूकम्पपछिको विपत्ति तथा अन्य समसामयिक र राजनीतिक विषयमा पनि कुरा भएको बालुवाटार स्रोतले बताएको छ। चिनिया राजदूत सोङले जाजरकोट केन्द्रबिन्दु भएर शुक्रबार गएको भूकम्पबाट भएको क्षतिबारे प्रधानमन्त्रीसँग जिज्ञासा राखेको बताइएको छ। राजदूत सोङले भूकम्प प्रभावितका लागि चीनले आवश्यक राहत सहयोग पठाउने प्रतिबद्धता समेत जनाएका हुन्। चीनले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिम सहितका लागि 10 करोड राहत सामग्री दिने घोषणा गरिसकेको छ। यसैबीच तर उक्त राहत सामग्री नेपाल आइपुग्न भने समय लाग्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता तिहारको साइत सार्वजनिक भएको छ। कार्तिक 29 गते बिहान 10:51 भाइटिकाको शुभ साइत रहेको बताइएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले 2080 सालको तिहारको शुभ साइत सार्वजनिक गरेको हो। समितिका अनुसार कार्तिक 29 गते परेको भाइटिकाको शुभ साइत बिहान 10:51 रहेको बताएको छ। यसैगरी कार्तिक 24 गते शुक्रबारका दिन एम दीपदान अर्थात् धन त्रयोदशी धनोत्तर परेको समितिले जनाएको छ। यस दिन सुन चाँदी जस्ता धातुका वस्तु खरिद गर्नु एकदमै उत्तम मानिने बताइएको छ। यस्तै कार्तिक 25 गते काग तिहार परेको छ भने 26 गते कुकुर तिहारसँगै लक्ष्मी पूजा पनि परेको छ। यसैगरी कार्तिक 27 गते सोमबार गाई तिहार रहेको छ भने 28 गते गोवर्धन पूजा र महापूजा परेको छ भने सोही दिनबाट नेपाल सम्बत 1144 प्रारम्भ हुने समेत बताइएको छ। दर्शकबिन, तिहारको शुभ साइत सार्वजनिक भएको छ। कार्तिक 29 गते बिहान 10:51 भाइटिकाको शुभ साइत रहेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता कोशीमा मिलेर जान शेखर कोइरालासँग प्रधानमन्त्रीले सहयोग मागेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालासँग भेट गरेका हुन्। कोशी सरकार गठनपछिको राजनीतिक विषयमा छलफल गर्न प्रधानमन्त्रीले बोलाएपछि शेखर कोइराला बालुवाटार पुगेका हुन्। समसामयिक राजनीतिक विषयमा छलफल गर्न प्रधानमन्त्री प्रचण्डले बोलाउनु भएपछि शेखर दाई बालुवाटार जानुभएको हो। शेखरका स्वकीय सचिव दिनेश चन्द्र थपालियाले भने प्रधानमन्त्रीले कोशीमा मिलेर जानुपर्छ भनेर भन्नुभयो। उहाँले म पार्टीका साथीहरूसँग पनि सल्लाह गरेर अगाडि बढ्छु भन्नुभएको छ। सो भेटमा खेलकुद मन्त्री डिगबहादुर लिम्बू पनि सहभागी रहेको बताइएको थियो। कोशीमा केही समय अगाडि नेकपा एमालेको सहयोगमा नेपाली काङ्ग्रेसका नेता शेखर पक्षका 8 जना सांसदले विद्रोह गरेपछि केदार कार्कीको मुख्यमन्त्री बनेका थिए। माओवादी र एकीकृत समाजवादी पार्टीबाट एक एक मन्त्री थपिएका छन्। माओवादीबाट मन्त्री बनेपछि एमालेका मन्त्रीले राजीनामा दिएका छन्। तर नेकपा एमाले सरकारलाई दिएको समर्थन भने फिर्ता लिइसकेको छैन। कोशीमा बहुमत पुर्याउन कठिन अङ्कगणितका कारण पटक पटक सरकार अस्थिर देखिएका छन्। काङ्ग्रेसबाट विद्रोह गरेर कार्की मुख्यमन्त्री बने तापनि सत्ता गठबन्धन र नेकपा एमालेको चेपुवामा परेका छन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेशमा सर्वदलीय बैठकले सरकारले सङ्घ सरकार विरुद्ध दबावमूलक कार्यक्रम गर्ने घोषणा गरेको छ। जनकपुर धाममा 20 कार्तिकमा बसेको संविधान अनुसार सादा तथा बैठकले तथा एकल अधिकारीको कार्यान्वयनको माग गर्दै मध्य प्रदेश सरकारले सङ्घ सरकार विरुद्ध दबावमूलक कार्यक्रम गर्ने बताएको छ। यसैबीच मुख्यमन्त्री सरोज कुमार यादवको आह्वानमा मन्त्रीपरिषदका सदस्यहरूसहित हिजो बसेको सर्वदलीय बैठकले अधिकारको माग गर्दै सङ्घ सरकार विरुद्ध काठमाडौँ केन्द्रित दबावमूलक आन्दोलनका कार्यक्रम गर्ने निर्णय गरेको प्रदेश सरकार गृह सञ्चार तथा कानुन मन्त्री मोहम्मद समीरले जानकारी दिएका छन्। प्रदेश सरकारको पहिलो कार्यकाल सकिएर दोस्रो कार्यकालको एक वर्ष पुग्न लाग्दा पनि अधिकारको अभावमा प्रदेश सरकारले काम गर्न कठिनाई भइरहेको र त्यसैलाई लिएर सङ्घीयतामाथि प्रश्न उठ्न थालेकोले अब अधिकारको अन्तिम लडाईँ लड्नुपर्ने निष्कर्षसहित दबावमूलक आन्दोलन गर्न लागि बताइएको छ। दर्शकबिन, यसैबीच यता आइसिसी टी20 विश्वकप एसिया क्वालिफायरमा उपविजेता बनेर विश्वकप टी20मा चयन हुन सफल नेपाली क्रिकेट टिमलाई नेपाल क्रिकेट सङ्घ क्यानले 50 लाख रुपियाँ दिने भएको छ। क्यानको सोमबार बसेको कार्यसमितिको बैठकले सो निर्णय गरेको हो। 8 राष्ट्र सहभागी एसिया छनौट प्रतियोगिताको फाइनलमा पुगेर नेपाल र ओमन सन् 2024मा हुने टी20 विश्वकपमा चयन भएका थिए। विश्वकप टी20 अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। नेपालले सन् 2014 पछि टी20 विश्वकप खेल्दैछ। त्यस्तै क्यानले हालै मलेसियामा सम्पन्न एसिसी पुरुष अन्डर 19 क्रिकेट प्रिमियर कप क्रिकेट प्रतियोगितामा च्याम्पियन हुने नेपाल टिमका पूर्व सम्पूर्ण सदस्यलाई पनि प्रोत्साहन स्वरूप जनही 50,000 रुपियाँले पुरस्कृत गर्ने निर्णय गरेको छ। नेपालको अन्डर 19 टिम च्याम्पियन भएर अन्डर 19 एसिया कपमा चयन हुन सफल भएको थियो। यसैगरी क्यानले आइसिसी टी20 विश्वकप एसिया क्वालिफायरको फाइनलमा बिक्री भएको टिकटबाट सङ्कलित कुल रकमको 50% जाजरकोटमा गएको भूकम्पबाट पीडितहरूको उद्धारका लागि सहयोग स्वरूप उपलब्ध गराउने समेत निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गाँजा खेती सम्भाव्यता अध्ययनका लागि सरकारले कार्यदल गठन गरेको छ। सरकारले गाँजा खेतीका सम्भाव्यता अध्ययनका लागि गृह मन्त्रालयको संयोजकत्वमा कार्यदल गठन गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महन्तले आर्थिक वर्ष 2080-81 को बजेट प्रस्तुत गर्दा गाँजा खेतीको सम्भावनाका विषयमा अध्ययन गर्ने घोषणा गरेका थिए। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यको 105 नम्बर बुँदामा भनिएको छ, औषधिजन्य प्रयोगका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिनेछ। यो कार्यदललाई दुईवटा विषय म्यान्डेट दिएको छ। विशेष म्यान्डेट दिएको छ भने गाँजालाई औषधिका रूपमा कसरी उपयोग गर्न सकिन्छ र गाँजाबाट औद्योगिकरणको सम्भव अनुसन्धान गर्नेछ। गाँजाको ठाड, पात र रेसाबाट कपडा बनाउन सकिन्छ भन्ने विषयमा कार्यदलले अनुसन्धान थाल्नेछ। मन्त्री डाक्टर महतोको अध्यक्षतामा अर्थ मन्त्रालयमा सोमबार बसेको बैठकले गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रधानमन्त्री कार्यालय, अर्थ, उद्योग, कानुन, परराष्ट्र मन्त्रालयका सचिव र नेपाल प्रहरीका प्रतिनिधि सदस्य तथा कृषि मन्त्रालयको सहसचिव सदस्य सचिव रहने गरी कार्यदल बनाइएको छ। कार्यदलले काम सुरु गरेको एक महिनामा प्रतिवेदन बुझाउन अर्थमन्त्री डाक्टर महतोले निर्देशन दिएका छन्। यता भने वार्ताका लागि आरती शाहको माइती पक्षलाई सरकारले बोलाएको छ।
सरकारले आरती शाहका माइती पक्षलाई वार्तामा बोलाएको हो। शाहको न्यायको लागि माग गर्दै उनकी आमासहित माइती पक्ष 155 दिनदेखि माइती घरमा धरना बसिरहेका छन्। गृह मन्त्रालयले माइती पक्षलाई सरकारले वार्तामा बोलाएको हो। मन्त्रालयले शाहका बुबा विनोद प्रसाद शाहलाई पत्र पठाउँदै आधिकारिक प्रतिनिधि तोकेर वार्तामा आउन पठाउन आग्रह गरेको हो। मन्त्रालयले पत्रमा भनेको छ, यहाँहरूको गुनासो सम्बोधनार्थ थप छलफल गरी टुङ्गोमा पुर्याउनका लागि तपाईँहरूको तर्फबाट आधिकारिक प्रतिनिधि तोकी निष्कर्षका साथ घर फर्किने वातावरण तयार पार्ने गरी मन्त्रालयमा आमन्त्रण गरिएको बेहोरामा जानकारी गराइन्छ। शाहको दाइजोका कारण परिवारले हत्या गरेको माइती पक्षको दावी छ। घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने माग गर्दै शाह परिवार लामो समयदेखि धरनामा रहेको छ। जनकपुर उपमहानगरपालिका 9 थापा चोकका मोदी बाबु शाहसँग विवाह गरेकी शाह 7 जेठमा आफ्नै घरमा मृत अवस्थामा भेटिएकी थिइन्। र यति बेलासम्म दर्शक महानुभावहरू निकै डरलाग्दो स्थिति सो स्थानमा देखिएको भनेर माइती पक्षले बताइरहेका। दर्शकले यता भने गुल्मीको शान्तिपुरमा 15 वर्षीय बालिका मनिषा रुचालको बलात्कारपछि हत्या गरेको खुलासा भएको छ। घटनामा संलग्न रहेको आरोपमा मद्रासाका एक शिक्षक पक्राउ परेका छन्। मृतककी आमा धनमाया सार्कीको किटानी जाहेरीमा बाँके जिल्लाको खजुरा गाउँपालिका 7 का 23 वर्षीय रहिस खाँ पक्राउ परेका हुन्। उनी 5 महिनादेखि शान्तिपुरमा बस्दै आएका थिए। सो क्षेत्रमा रहेका करिब 200 मुस्लिम परिवारका विद्यार्थीहरूलाई पढाउन खोलिएको मद्रासा गुलसनले मदिनामा रईसलाई त्यहाँ लगिएको बताइएको छ। मनिषा कार्तिक 17 गते बिहान चन्द्रकोट गाउँपालिका 4 शान्तिपुर स्थित हुग्दी खोलामा नग्न अवस्थामा मृत अवस्थामा भेटिएकी थिइन्। गुल्मी प्रहरीले उनलाई पक्राउ गरी अदालत पेश गर्दै 5 दिन म्याद थप अनुसन्धान गरिरहेको बताइएको छ। पक्राउ परेका शाह विरुद्ध अदालतमा मनिषाको ज्यान सम्बन्धी कसुर र कणरी विरुद्धको मुद्दामा 5 दिनको म्याद थप भई अनुसन्धान भइरहेको जिल्ला प्रहरीले जानकारी दिएको छ। खेतालाहरूलाई सुर्ती किन्न पारी श्रीलङ्का टोलकी शान्ति थापाको पसलमा गएर फर्किएकी मनिषालाई खाँले फकाएर बोलाउँदै भित्र लगेर कुकर्म गर्न लाग्दा उनले प्रतिवाद गर्ने क्रममा उनको हत्या गरिएको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी दिल्लीनारायण पाण्डेले घटनाको विषयमा प्रहरी नजिक पुगिरहेको र केही विषयका प्रमाणहरू जुटाउँदै गएको बताउँदै घटनाका मुख्य दोषी पक्राउ परेको जनाएका छन्। स्थानीयले घटना लगत्तै अपराधीलाई कडा कारबाहीको माग गर्दै निरन्तर आन्दोलन गर्दै आएका छन्। अपराधीको कुनै धर्म जात नहुने भन्दै उनीहरूले जुनसुकै धर्म समुदायको भए तापनि अपराधीलाई कडा कारबाहीको माग गर्दै अपराधीलाई जोगाउने गरी नलाग्न आग्रह गर्दै आएका छन्। शान्तिपुरमा रहेका मुस्लिम अगुवाहरूले पनि अपराध प्रमाणित भए कोही कसैलाई जोगाउन नहुने विषयमा प्रतिबद्ध जनाएको जानकारी प्राप्त भएको छ। मद्रसा गुलसिन मदिनाका संस्थापक अध्यक्ष बिस्मिल्ला मिया लगायतका क्षेत्रमा रहेका सबै पार्टी सामाजिक संस्थाका प्रतिनिधिहरूले घटनाको निष्पक्ष छानबिन हुनुपर्ने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता भाटभटेनी सुपर मार्केटले भूकम्प प्रभावितका लागि 1,11,00,111 रुपियाँ आर्थिक सहयोग प्रदान गरेको छ। भाटभटेनी भूकम्प प्रभावितका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा सो रकम चेक उपलब्ध गराएको बताइएको छ। भूकम्प प्रभावितलाई राहतको लागि यथाशक्य सहयोग गर्ने उद्देश्यका साथ कोषमा रकम उपलब्ध गराइएको भाटभटेनीद्वारा जारी विज्ञप्तिमा भनिएको छ। भाटभटेनीका प्रबन्धक निर्देशक मिनबहादुर गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सो रकम चेक प्रदान गरेका हुन्। गत शुक्रबार रातिको भूकम्पका कारण मुख्यतः जाजरकोट र रुकुम पश्चिम बढी प्रभावित भएको छ। प्रभावितका लागि विभिन्न संस्थाहरूबाट सहयोग जुटिरहेको छ। दर्शकबिन, यसैबीच यता कोशी सरकारबाट बाहिरिएको नेकपा एमाले भने तत्काल समर्थन फिर्ता नलिने बताएको हो। नेकपा एमाले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय गरेको छ। सोमबार विराटनगर स्थित प्रदेश सभा भवनमा बसेको नेकपा एमाले कोशी प्रदेश संसदीय दलको बैठकले प्रदेश सरकारबाट फिर्ता भए पनि समर्थन भने जारी राख्ने निर्णय गरेको नेकपा एमाले कोशी प्रदेशका मुख्य सचेतक रेवती रावण भण्डारीले जानकारी दिएका हुन्। सरकारलाई दिएको समर्थन तत्काललाई फिर्ता नलिने तर प्रमुख प्रतिपक्षी दलका रूपमा प्रदेश सभामा बैठकमा बस्ने निर्णय गरेको भण्डारीले बताएका हुन्। नेकपा एमालेका 39 जना प्रदेश सांसदहरूको समर्थनमा कोशी प्रदेशमा केदार कार्की नेतृत्वमा प्रदेश सरकार गठन गरिएको थियो। कार्कीले गठबन्धन दलका माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीलाई भित्राएपछि नेकपा एमाले सत्ताबाट बाहिरिसकेको छ। नेकपा एमाले समर्थन फिर्ता लिने बित्तिकै मुख्यमन्त्री केदार कार्कीले पुनः विश्वासको मत लिनुपर्ने अवस्था रहेको थियो।
दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले फ्रान्स, जर्मनी र इटली भ्रमण स्थगित गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले तीन देशको भ्रमणका लागि कार्तिक 22 गते काठमाडौँबाट प्रस्थान गर्ने कार्यक्रम रहेको थियो। मन्त्रिपरिषद बैठकले राष्ट्रपतिको भ्रमण स्वीकृत गरिसकेको थियो। राष्ट्रपति रामचन्द्र पौडेल भ्रमण स्थगित गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। जाजरकोट केन्द्रबिन्दु भएर गत शुक्रबार भूकम्प गएको र ठूलो जनधनको क्षति भएको भन्दै यस्तो बेला विदेश भ्रमणमा नजान राष्ट्रपतिलाई आग्रह हुँदै आएको थियो। अन्ततः राष्ट्रपति रामचन्द्र पौडेलले फ्रान्स, जर्मन र इटली भ्रमणलाई आफैले स्थगित गरेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको मध्य प्रदेशमा बस्ने भनिएको केन्द्रीय समिति र संसदीय दलको बैठक स्थगित गरिएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मध्य प्रदेशमा राख्ने भन्नेको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक स्थगन गरिएको छ। देश यति बेला जाजरकोट र रुकुममा पश्चिमको भूकम्पको कारण शोकमा रहिरहेको कारण रासपाले बैठक स्थगित गरेको हो। रासपाले यही कार्तिक 22 र 23 गते मध्य प्रदेशमा केन्द्रीय समिति र संसदीय दलको बैठक राख्ने तय गरेको थियो। सभापति रवि लामिछानेले यति बेला भूकम्प प्रभावित क्षेत्रमा खटिएका छन्। यसैबीच बैठकको मिति छिट्टै तय गर्ने नेताहरूले जानकारी दिएका हुन्। दर्शकबिन, यसैबीच यता चर्चित गायक सुगम पोखरेलले एक साङ्गीतिक कार्यक्रममा दर्शकलाई माइक्रोफोनले जटारो हानेपछि उल्टै दम्बपूर्ण प्रतिक्रिया दिएका छन्। गीत गाउँदै गर्दा अगाडि रहेका दर्शकलाई तोकेरै उनले माइक्रोफोनको जटारो हानेपछि नकारात्मक प्रतिक्रिया आइरहेका छन्। त्यसको बचाउमा उनले आफ्नो हरकतको बचाउ गर्न खोजेका छन्। दम्बपूर्ण प्रतिक्रिया दिँदै उनले आफूले एक्सनको रिएक्सन गरेको समेत बताएका हुन्। अहिले देशलाई दुखिरहेको छ। खासमा देशलाई दुख्दा मलाई पनि दुख्छ। म नेपाली कलाकार, तपाईँहरूले गर्दा म भएको छु। उनले भने, हिजोको कार्यक्रममा मौन धारणा गर्दा you can see in the video देख्न सक्नुहुन्छ। उनले भने, मेरो एक्सनको रियाक्सन त्यत्तिकै कारणले मात्रै थियो। ते कसैको मनलाई दुखाए भने क्षमा चाहन्छु, तर नेपाली सङ्गीतको सेवा गर्नेछु बताएका छन्। घटना दर्शक महानुभावहरू अस्ट्रेलियाको एडिलेडमा हिजो आयोजित कन्सर्टमा रहेको थियो। यसैबीच उनले हानेको माइक्रोफोनले लागेर एक दर्शक सामान्य घाइते भएका छन्। यसैबीच पोखरेलले दर्शकलाई माइक्रोफोनले हानेको भिडियो अहिले सामाजिक सञ्जालभरि भाइरल भएको छ। रक्सीले मातेको विषयमा उनी भने बोलेका छैनन्। दर्शकबिन, यसैबीच यता घुमीफिरी राप्रपाको पल्टोमा कोशी प्रदेशको राजनीति जाने देखिएको छ। घुमीफिरी रुम्जाचार भने जस्तै कोशी प्रदेशको राजनीतिक पुनः सभामुख कसलाई दिने र राप्रपाले के गर्छ भन्ने अवस्थामा पुगेको छ। संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री गठन हुँदा ताका कोशी प्रदेशमा भत्किएको गठबन्धन पुनः असोज 25 अगाडिकै अवस्थामा पुगेको पछि यस्तो अवस्था सिर्जना भएको छ। कोशी प्रदेश सभामा सभामुखको पद रिक्त रहेको छ। उक्त पद राप्रपालाई दिएर बहुमत 47 सांसद जतिसुकै बेला कायम राख्ने सत्तारूढ दल गठनको प्रयास रहेको छ। यसैबीच नेपाली काङ्ग्रेसका एकजना नेताका अनुसार मुख्यमन्त्री केदार कार्कीले सभामुख राप्रपालाई दिने विषयको टुङ्गो लगाइसकेको बताइएको छ। यसअघि इन्द्रबहादुर आङबेलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गर्नु अघि पनि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग गठबन्धनका शीर्ष नेताहरूले छलफल गरेका थिए। प्रधानमन्त्री प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलबीच सभामुख राप्रपाले लिने सहमति भइसकेको छ भने गठबन्धनका एक नेताले यस्तो बताएका छन्। दर्शकबिन, उता राप्रपा कोशी प्रदेश संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले पनि प्रदेशको सभामुख लिन सकारात्मक रहेको सङ्केत गरेका छन्। संसदीय मर्यादा र अभ्यास भएका देशमा विपक्षकै सभामुख बनाउने अभ्यास पनि छ। त्यस्तो चलन आएको अवस्थामा हामी सल्लाह गर्छौँ र अगाडि बढ्छौँ। सिटौलाले भने सभामुख पनि लामो दिनदेखि खाली रहेको छ, खाली छ। अब सभामुख पनि चयन गर्नुपर्ने अवस्था छ। त्यसमा सरकार कसरी प्रस्तुत हुन्छ हेरौँ। एमाले पनि संवैधानिक हिसाबको पक्ष नै हुनुभयो। उनले भने संविधान विश्वासको मत दिएपछि र सांसदबाट बोलेर समर्थन गरेपछि उहाँहरू पक्षमै हुनुभयो, विपक्षमा राप्रपा मात्रै भएको बताएका छन्। यसैबीच आफ्नो पार्टीलाई बहुमत सांसद सहितका पार्टीले सभामुख दिने प्रस्ताव गरेको खण्डमा पार्टीको केन्द्रीय समितिसँग परामर्श गरेर दलको बैठकले निर्णय गर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीले भूकम्प पीडितका लागि 25 लाख दिने भएको छ। सोमबारको सचिवालय बैठकले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा उक्त रकम जम्मा गर्ने निर्णय गरेको पार्टी प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिएका छन्। उनले 25 लाखको स्रोत कार्यकर्ताबाट आर्थिक सङ्कलन गरिरहेको पनि बताएका छन्। दर्शक, नेकपा माओवादी केन्द्रले भने यता आफ्नो काठमाडौँ केन्द्रित प्रदर्शन स्थगित गरेको जानकारी प्राप्त भएको छ। दर्शक, नेकपा माओवादी केन्द्रले 22 मङ्सिरका लागि घोषणा गरेको काठमाडौँ केन्द्रित जनप्रदर्शन स्थगित गरेको हो। कर्णालीको जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्प लगायतका कारणले काठमाडौँका विभिन्न जनप्रदर्शनका कार्यक्रम तत्कालका लागि स्थगित गरिएको पार्टी महासचिव देव गुरुङले जानकारी दिएका छन्। काठमाडौँ केन्द्रित कार्यक्रम स्थगित भए पनि अन्य पालिकाहरूमा तोकिएका जनप्रदर्शनका कार्यक्रम भने यथावत रहेको उनले बताएका छन्। काठमाडौँ केन्द्रित जनप्रदर्शनको कार्यक्रम स्थगित भएको छ। जाजरकोट र रुकुममा गएको भूकम्पबाट उत्पन्न परिस्थितिका कारण तत्काल त्यसलाई स्थगित गर्ने भनिएको हो। महासचिव गुरुङले भने भूकम्पमा जनधनको धेरै क्षति भएको छ। यसले यस्तो शोकमा पार्टी कमिटी पनि राहत र उद्धारका काममा खटिनुपर्ने हुन्छ। यस्तो बेलामा जनप्रदर्शनको कार्यक्रम काठमाडौँमा नगर्ने निर्णय गरिएको हो। उनले भने पुनः छलफल गरेर कार्यक्रमको मिति। दर्शक पनि यसैबीच यता जाजरकोट पुगेर रेडियोकर्मी बनेका रवि लामिछानेलाई ताली र गाली आएको छ। सङ्कटमा जनतासँग जोडिन खोजेको भन्दै समर्थकहरूको प्रशंसा, दुःखका बेला पनि स्टन्ट गरेको आलोचकहरूले आरोप लगाएका छन्। जाजरकोट र रुकुम पश्चिममा 3 दिन अघि आएको भूकम्पले व्यापक जनधनको क्षति भएपछि विभिन्न राजनीतिक दलका नेताहरूले त्यहाँ लस्कर लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीसम्म भूकम्प प्रभावित क्षेत्रमा पुगेर जनतालाई राहत र सान्त्वना दिने प्रयास गरिरहेका छन्। सांसदको कान्छो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि जाजरकोट रुकुममा आफ्नो बलियो उपस्थिति देखाइरहेको छ। सो पार्टीका दुई चिकित्सक नेता डाक्टर मुकुल ढकाल र डाक्टर तोसीमा कार्की घाइतेहरूको उपचारमा समेत संलग्न रहेका छन्। यसैगरी पार्टीले विभिन्न राहत सामग्री पनि वितरण गरिरहेको छ। राप्रपा सभापति तथा पूर्व उपप्रधानमन्त्री रवि लामिछाने भने अलि पृथक शैलीमा प्रस्तुत भएका छन्। उनी त्यहाँ स्थलगत अवलोकन र राहत वितरण मात्रमा होइन, एउटा रेडियो कार्यक्रम पनि चलाइरहेका छन्। आफ्नो पुरानो पेसालाई बिउताउँदै उनी जाजरकोटको रेडियो पाइला 91.6 मेगाहर्जबाट उनी श्रोतामाझ प्रस्तुत हुन थालेका हुन्। सही सूचनाका लागि हेल्लो रवि उनको नारा रहेको छ। भूकम्प आएका दिन रवि लामिछाने पाल्पामा थिए। पार्टी कार्यक्रमका सिलसिलामा त्यहाँ रहेका उनको भूकम्प पश्चात तत्काल सबै कार्यक्रम स्थगित गरेर जाजरकोट पुगेका हुन्। उनले पार्टी पङ्क्तिलाई पनि भूकम्प पीडितको उद्धार र राहतमा खटिन अपिल गरेका थिए। त्यस बमोजिम रासपाका नेता कार्यकर्ताको ठुलै समूह जाजरकोटमा खटिएको हो। रविले सुरु गरेको रेडियो कार्यक्रमलाई लिएर आम मानिसहरूको मिश्रित प्रतिक्रिया पाइएको छ। समर्थकहरूले सधैँ जसो उनको वाहवाही गरेका छन्। सङ्कटको क्षणमा जनतासँग जोडिन खोजेको भन्दै प्रशंसा समेत गरेका छन्। आलोचकहरूले भने उनीमाथि विभिन्न प्रश्न उठाएका छन्। दुःखको बेला पनि स्टन्ट गर्न नछोडेको आरोप लगाएका हुन्। रवि लामिछानेले रेडियो कार्यक्रम चलाउँदा भूकम्प पीडितहरूलाई कसरी सहयोग हुन्छ भन्ने उनीहरूको प्रश्न रहेको छ। रविले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू एक एफएममा लाइभ आउन लागेको जानकारी दिएका थिए। त्यसमा उनले जाजरकोट भूकम्पबारे सूचना सामान्य र सहयोगका लागि केही दिनको लागि रेडियोकर्मी बन्न लागेको समेत बताएका छन्। दर्शक पनि यता भने डाक्टर तोसीमा कार्कीले जाजरकोटबाट अनुरोध गरेकी छिन्। हेलिकप्टरबाट भए तापनि राहत सामग्री वितरण गरौँ भनेकी हुन्। रासपाकै सांसद डाक्टर तोसीमा कार्कीले भूकम्प प्रभावितका लागि देश विदेशबाट राहत आए पनि पीडितहरूको हातमा पुग्न नसकेको बताएकी हुन्। शुक्रबार जाजरकोटको बोरीकोटलाई केन्द्रबिन्दु बनाएर भूकम्प गए लगत्तै राहत र उद्धारका लागि प्रभावित क्षेत्र पुगेकी सांसद डाक्टर तोसीमा कार्कीले सोमबार फेसबुकबाट एउटा पोस्ट लेख्दै यस्तो बताएकी हुन्। चिसो लगायत विविध कारण पीडितहरू धेरै ठाउँमा भोकभोकै बसिरहेको उनको भनाइरहेको छ। शौचालय भत्किएका कारण मानिसहरूलाई शौचालय शौच गर्न समेत गाह्रो भइरहेको उनको उल्लेख रहेको छ। शौचालय भत्किएर अव्यवस्थित शौचको अवस्था छ। मानिसहरू चिसोले कठ्याङ्ग्रिएर भोकले अनि महामारीले ज्यान गुमाउने अवस्था समयमै नियन्त्रण गर्नलाई अब हेलिकप्टरहरू गाउँमा पठाएर भए तापनि उहाँ यहाँ आएर राहत सामग्री तत्कालै वितरण गर्न अनुरोध छ, उनले स्ट्याटसमा लेखेकी हुन्।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्प पीडितलाई सहयोग गर्न आह्वान गरेका छन्। उनले पीडितहरूको सहयोगका लागि सबै एकजुट हुन आग्रह गर्दै राहत दिने बहानामा अनावश्यक भिडभाड नगर्न समेत अनुरोध गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले जाजरकोट र पश्चिम रुकुमको भूकम्प प्रभावित क्षेत्रमा यतिखेर अस्थायी आवासका लागि तिरपाल, खाद्यान्न, लत्ता कपडा, घाइतेका लागि औषधि उपचार आवश्यक रहेको बताएका हुन्। विपदको बेला तत्कालको आवश्यकता पूरा गर्नुपर्ने बताउँदै अध्यक्ष ओलीले उद्धार र राहत पुनर्स्थापनाका लागि सबै एकैजुट हुन आग्रह गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जाजरकोट र पश्चिम रुकुमको भूकम्प प्रभावित क्षेत्रमा यतिखेर अस्थायी आवासका लागि तिरपल, खाद्य, लत्ता कपडा, घाइतेका लागि औषधि उपचार चाहिएको छ, न कि स्टन्ट भनेर उनले रवि लामिछानेतर्फ कटाक्ष गरेका हुन्। अध्यक्ष ओलीले विपदमा प्रचार भन्दा पनि सहयोग आवश्यक रहेको बताउँदै अनावश्यक प्रचार नगर्न आग्रह गरेका छन्। उनले भनेका छन्, विपदमा प्रचारभन्दा सेवा महत्त्वपूर्ण हुन्छ, भिडभाड गरेर अल्झाउनु हुँदैन। उनले भने एमाले भूकम्प पीडितलाई 1 करोड रुपियाँ उपलब्ध गराउने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भूकम्प पीडितले राहत नपाएको भन्दै भेरी नगरपालिकाका 4 को वडा कार्यालयमा तालाबन्दी गरिएका हुन्। समयमा राहत वितरण नगरेको र वडा अध्यक्षले आफू खुसी आफ्ना मान्छेलाई मात्र रातारात राहत दिएको भन्दै तालाबन्दी गरिएको स्थानीय रमेश चन्दले बताएका छन्। सोमबार बिहान राहत वितरण गर्ने तयारी भए तापनि तालाबन्दीका कारण राहत वितरण हुन सकेको छैन। वडा कार्यालय अहिले प्रहरीले सुरक्षा दिइरहेको छ। यसैबीच अत्यावश्यक भएकाहरूलाई राति नै वितरण गरिएको र तथ्याङ्क सङ्कलनमा ढिलाइ भएकाले राहत वितरणमा ढिलाइ भएको वडा अध्यक्ष बसन्त प्रसाद शर्माले जानकारी दिएका हुन्। उनले राहत वितरण पक्षपात नभएको समेत बताएका हुन्। वडावासी सबै मेरा मान्छे हुन्। उनले भने, मैले पीडितलाई दिएको छु, कम जोखिममा रहेकाहरूलाई बाँड्ने कार्यक्रम छ, तालाबन्दी गरेर अवरोध भएको छ, उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलले नेपालमा कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा लगानीका लागि अन्तर्राष्ट्रिय उद्योगी व्यापारीहरूले आग्रह गरेका हुन्। एसिया प्रान्त क्षेत्रीय उद्योग वाणिज्य परिसङ्घ क्यासी र नेपाल उद्योग वाणिज्य महासङ्घ एफएनसिआइओको संयुक्त आयोजनामा 2 दिनसम्म चल्ने 37औं क्यासी सम्मेलनको आज उद्घाटन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो आह्वान गरेका हुन्। नेपालमा लगानीका क्षेत्र बढ्दै गएका छन् र लगानी सहज बनाउनका लागि कानुन निर्माण भइरहेको छ। उनले भने, म कृषि, पर्यटन र ऊर्जा क्षेत्रमा लगानीका लागि अन्तर्राष्ट्रिय उद्योगी व्यापारीहरूलाई आह्वान गर्दछु। राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान रहेको थियो। दर्शकबिन, यसैबीच यता नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाउने गिरोह पक्राउ परेको छ। नेपाल प्रहरीले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा 10 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। आइतबार उपत्यका अपराध अनुसन्धान कार्यालयले नक्कली कागजात बनाएर भिजिट भिसामा नेपालीलाई विदेश पठाउने गिरोहमा संलग्न रहेको आरोपमा काठमाडौँका विभिन्न स्थानबाट 9 जनालाई पक्राउ गरिएको सार्वजनिक बताइएको छ। पत्रकार सम्मेलनमा अपराध अनुसन्धान कार्यालय प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सोमेन्द्र सिंह राठौरले 296 अनुसन्धानरत नक्कली प्रहरी रिपोर्ट, नक्कली श्रम स्वीकृत, +2 को नक्कली सर्टिफिकेट, नक्कली नाता प्रमाणित डकुमेन्टका आधारमा अनुसन्धानबाट 10 जना पक्राउ गरिएको उनले जानकारी दिएका छन्। प्रहरीले नक्कली शैक्षिक प्रमाणपत्र लगायत अन्य 296 कागजातहरू बरामद समेत गरेको समेत बताइएको छ। प्रहरीले गिरोहले वाट्सएप मार्फत विभिन्न व्यक्तिहरूबाट सङ्कलन गरेको राहदानीको फोटो खिची विभिन्न नक्कली कागजातहरू बनाउन अर्डर दिने र प्रति व्यक्ति 10,000 लिने गरेको खुल्न आएको छ। दर्शकबिन, यसैबीच यता आरती शाहको न्यायको लागि आजपाका अध्यक्ष प्रभु शाहले कार्तिक 22 गतेदेखि सडकमा उत्रिने घोषणा गरेका छन्। धनुषाकी आरती शाहको न्यायको लागि आम जनता पार्टी आजपाका अध्यक्ष पूर्व मन्त्री तथा सांसद प्रभु शाह सडकमा उत्रिने भएका हुन्। शाह नेतृत्वको आजपाले यही कार्तिक 22 गते दिउँसो 1 बजे आरती शाहका परिवार धरनामा रहेको स्थल माइतीघरमा पुगेर शान्तिपूर्ण धरनामा एकबद्धता जनाउने कार्यक्रम सार्वजनिक गरेको हो। सो दलका प्रवक्ता चन्द्रभूषण शाह सिबीले आज सोमबार एक विज्ञप्ति जारी गर्दै 1 कार्तिक 22 गते माइतीघरमा धरना दिने जनाएका हुन्। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, धनुषाकी आरती शाहको हत्या प्रकरणमा विगत 144 दिनदेखि अनवरत न्यायको पर्खाइमा देशको सङ्घीय राजधानीको मुटु माइतीघरमा सङ्घर्षरत पीडित परिवारको आन्दोलनप्रति हाम्रा आन्दोलनप्रति हाम्रो प्रारम्भिक समयदेखि सडकदेखि सदनसम्म नैतिक एवं भौतिकका साथ सहयोग र एकबद्धता रहँदै आएको विषय जगजाहेर नै छ। यसैले अब आरती शाहको न्यायको लागि आजपाका अध्यक्ष प्रभु शाह कार्तिक 22 गतेदेखि सडकमा उत्रिने घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता राजस्व हिनामिना गरेको आरोपमा मालपोतका तत्कालीन 6 कर्मचारी विरुद्ध भ्रष्टाचारको मुद्दा लगाइएको छ। दर्शकबिन, यसैबीच मालपोत कार्यालय पर्सामा काम गरेका 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग टाङ्गाले सोमबार काठमाडौँ स्थित विशेष अदालतमा उनी विरुद्ध आरोपपत्र दायर गरेको छ। दर्शकबिन, गृह मन्त्रालयले जाजरकोट भूकम्पमा मृत्यु भएका 157 जनाको शव शनाखत गरी आफन्तलाई बुझाएको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले खोज, उद्धार तथा राहत व्यवस्थापनमा सरकारका सबै निकाय सक्रिय रहेको जानकारी दिँदै घाइतेहरू उपचारपछि घर फर्किन थालेको बताएका छन्। प्रवक्ता भट्टराईका अनुसार भूकम्पमा परी 99 जना महिला र 58 जना पुरुषको मृत्यु भएको बताइएको हो। जाजरकोटमा 72 जना महिला र 33 पुरुष गरी 105 तथा रुकुम पश्चिममा 70 जना महिला र 25 जना पुरुष गरी 52 जना रहेको बताएका हुन्। भूकम्पमा घाइते भएका 257 जना मध्ये 46 जना उपचारपछि घर फर्किएको उनले बताएका हुन् भने 110 जना उपचारमा रहेको बुझिएको छ। दर्शकबिन, यसैबीच 910 घर पूर्ण रूपमा क्षति भएको बुझिएको छ। यसैबीच प्रहरी प्रधान कार्यालयले जाजरकोट भूकम्पमा अहिलेसम्म 910वटा घर पूर्ण रूपमा क्षति भएको भने 2861 घरमा आंशिक क्षति भएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाल वायु सेवा निगमले भूकम्प प्रभावित क्षेत्रबाट उद्धार गरिएका घाइते र उनीहरूका कुरुवाको हवाई भाडा नलिने निर्णय गरेको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार प्रभावित क्षेत्रबाट उद्धार गरिएका घाइते र तिनका कुरुवाहरूको हवाई भाडा निगमको सामाजिक उत्तरदायित्व अन्तर्गतले बेहोर्ने बताइएको छ। सरकारको सामान्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त हुने राहत सामग्री समेत विमानको क्षमता तथा स्थान उपलब्धताका साथ आधारमा निशुल्क ढुवानी गरिने समेत बताइएको छ। निगमले शनिबार भूकम्प प्रभावित क्षेत्रबाट घाइतेहरूलाई नेपालगञ्ज र काठमाडौँसम्म उद्धार गरेको थियो। दर्शकबिन, यसैबीच यता संसदीय समितिले जाजरकोट भूकम्पबाट प्रभावितहरूको राहत र पुनर्स्थापन कार्यक्रममा एकद्वार प्रणाली अपनाउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले भूकम्पले पुर्याएको क्षतिका सन्दर्भमा तत्काल घाइतेहरूको उद्धार एवं शीघ्र र निशुल्क उपचारको व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। आइतबार बसेको समितिको बैठकले विनाशकारी भूकम्पले पश्चिम नेपालको जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लाहरूमा पुर्याएको जनधन र पूर्ण पूर्वाधारको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रभावकारी राहत र उद्धारमा सरकारको ध्यान आकर्षण गराएको हो। तत्काल राहत पुनर्स्थापन कार्यमा राज्यका सम्पूर्ण शक्ति परिचालन गरी प्रभावकारी रूपमा एकद्वार प्रणालीबाट व्यवस्थापन गर्नु सरकारलाई निर्देशन समेत दिएको हो। दर्शकबिन, यसैबीच यता भारतले नेपालका भूकम्प पीडितहरूलाई 16 करोड रुपियाँ बराबरको राहत सामग्री सहयोग गरेको छ। भूकम्पमा नेपाललाई हरसम्भव सहयोग उपलब्ध गराउने प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिबद्धता अनुरूप आपतकालीन राहत सामग्री पहिलो खेप नेपालगञ्ज ल्याइएको काठमाडौँ स्थित भारतीय दूतावासले जानकारी दिएको छ। भारतीय वायुसेनाको C-130 नामक विशेष विमान 11 टनभन्दा बढी आपतकालीन राहत सामग्री लिएर आएको हो। उक्त सामग्री भारतीय राजदूत नवीन श्रीवास्तवले उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई हस्तान्तरण गरेका हुन्। आपतकालीन राहत सामग्रीमा भूकम्प प्रभावितका लागि तिरपल, टारपोनिल सिट, कम्बल, स्लिङ ब्याग, पोर्टेबल भेन्टिलेटर लगायतका चिकित्सा उपकरणहरू पनि आवश्यक र अत्यावश्यक औषधिको पनि ल्याएको दूतावासले जनाएको छ। अमेरिकाको स्पेसल अपरेसन कमान्ड प्यासिफिकले पनि भूकम्पपछि जाजरकोटका बासिन्दाहरूलाई सहयोग पुर्याएको छ भने काठमाडौँ स्थित अमेरिकी दूतावासका अनुसार अमेरिकाले विपद राहत प्रणाली अन्तर्गत सशस्त्र प्रहरी बल मार्फत सहयोग गरेको जनाएको छ। नेपालको तिरपाल, खानेपानी, उनले अमेरिकाले भने तिरपाल, खानेपानी सामग्री, खट, कम्बल लगायतका सामग्री पनि सहयोग गरेको बताएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले भूकम्पबाट भएको ठूलो जनधनको क्षतिको खबरले आफू स्तब्ध भएको बताएका हुन् भने समकक्षीले नेपालका राष्ट्रपति रामचन्द्र पौडेललाई आइतबार शोक सन्देश पठाउँदै राष्ट्रपति जिनपिङले सरकार र चिनिया जनताका तर्फबाट मृतकप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए र चिनिनले पनि ठूलै सहयोग गर्ने उनले बताएको हुन्। दर्शकवृन्द, यसैबीच यता जाजरकोट भूकम्पमा झन्डै 3800 घरमा पूर्ण रूपमा क्षति भएको छ भने 937वटा घर ध्वस्त भएका छन्। जाजरकोट भूकम्पमा विभिन्न जिल्लामा झन्डै 3800वटा घरमा क्षति पुगेको छ। गृह मन्त्रालय अन्तर्गतको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार पूर्ण रूपमा आंशिक गरेर 3800 घरभन्दा धेरै घरमा क्षति भएको छ। भूकम्पमा 937वटा घर पूर्ण रूपमा क्षति भएको छ भने 2954वटा घरमा आंशिक क्षति पुगेको तथ्याङ्क रहेको छ।